बहार सँगै उड्यो मन किन थम्दैन।
पहिलो अडिसनमा नि यही नेपाल स्टारको अडिसनमा पोखरामा सिलेक्ट भएको थिएँ।
हजुर।
फर्स्ट राउन्ड सिलेक्ट भएँ, सेकेन्ड राउन्डमा नि सिलेक्ट भएँ भनेर फोन हान्नुभयो 4 दिनको दिनमा।
ए हजुर।
भाइ हजुरको भोकल राम्रो छ, म तपाईँलाई 2 दिनपछि कल गर्छु भन्नुभयो।
हजुर।
त आदरणीय दर्शकवृन्द, यतिखेर हामीले नेपाल स्टारको यो अडिसन राउन्डमा यतिखेर हामीले विभिन्न त्यहाँका कन्टेस्टेन्टहरूको प्रतिक्रिया र विभिन्न कन्टेस्टेन्टहरूको त्यो प्री अडिसनमा गाउनुभएका गीतहरू पनि तपाईँ माझ हामीले प्रस्तुत गरिरहेको अवस्थामा।
Thank you.
नाम के हो दाइ?
Saroj Lamichhane.
Saroj Lamichhane.
हजुर, म कास्की जिल्ला पोखरा।
कुन जिल्लाबाट आउनुभएको? पोखराबाट।
म पहिलो अडिसनमा नि यही नेपाल स्टारको अडिसनमा पोखरामा सिलेक्ट भएको थिएँ।
हजुर।
फर्स्ट राउन्ड सिलेक्ट भएँ, सेकेन्ड राउन्डमा नि सिलेक्ट भएँ भनेर फोन हान्नुभयो 4 दिनको दिनमा।
ए हजुर।
भाइ हजुरको भोकल राम्रो छ, म तपाईँलाई 2 दिनपछि कल गर्छु भन्नुभयो।
हजुर। हजुर।
अनि 2-3 दिनपछि कल गरेर चाहिँ भाइ हजुरको भोकल ठिक छ तर हल्का सुधारेर फेरि काठमाडौँ आउनु भनेर फेरि काठमाडौँ सरले बोलाएर अनि म काठमाडौँ आएको क्या।
अहिले चाहिँ कस्तो लागिरहेछ?
अहिले चाहिँ फर्स्टमा सिलेक्ट भयो, सेकेन्डमा नि अब भइहाल्ला जस्तो लागेको छ। अनि मैले बारमा पनि गिटार बजाउँछु, यही मेलोडी टाइपको गीत गाउँछु कि मैले बारमा।
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना टुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना टुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना टुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना टुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश छाल पर्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर पनि बस्यो यो दिलैमा।
पर्यो कलिलो मायामा, छाला पर्यो कलिलो मायामा।
म रिमा गुरुङ दिदीको एउटा गीत गाउँछु है त।
हजुर,
चिसो चिसो ठिर्याउने रात सधैँ गाढा छ, न्यानो न्यानो सुकसुकाउँदो माया भने टाढा छ, टाढा छ। Thank you.
आहा, एकदमै मिठो। यही भएर तपाईँले त्यो प्री अडिसन पार गर्नुभएको छ। अब म दिदीसँग लाग्न चाहेँ, अलिकति दिदी पनि त्यो प्री अडिसनमा गाउनुभएको गीत सुनाइदिनुहोस्।
म सुनिधि अधिकारीको।
हजुर, अलिकति उता हेरेर गरिदिनु होला, किनभने हाम्रो दर्शक महानुभावहरू उता छन् तसर्थ।
बहारसँगै उड्यो मन किन थम्दैन, बहारसँगै उड्यो मन किन थम्दैन, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन, यो मन मान्दैन, बहारसँगै उड्यो मन किन थम्दैन। Thank you.
आहा, साँच्चीकै मिठो गीत गाउनु हुँदो रहेछ। हामीलाई त यति मन्त्रमुग्ध बनाउनु भयो, त्यही भएर त प्री अडिसन पार हुनुभएको छ, धेरै खुसी लाग्यो। योभन्दा पहिले पनि दिदी यति मिठो गीत गाउनुहुन्छ? कुनै यस्ता रियालिटी सो जुन विभिन्न नेपालमा धेरै रियालिटी सोहरू योभन्दा पहिले पनि चलिसकेका छन्, कतै भाग लिनुभएको थियो?
अहिलेसम्म कतै पनि भाग नलिकन फर्स्टचोटि नै नेपाल स्टार आएको।
फर्स्टचोटि। तपाईँ अलिक कम बोल्नुहुन्छ, अलि सुस्त बोल्नुहुन्छ, तर सोच विचार गरेर बिस्तारै बोल्नुहुन्छ। यो चाहिँ के हजुरको हेबिट नै हो कि अलि नर्भसनेसले कारणले यस्तो भएको?
अलिअलि नर्भस पनि, हेबिट पनि यस्तै यस्तै नै हो।
यस्तै हो है। ल ठिक छ, दुवैजनालाई यो जुन वाइवाई नेपाल स्टार सिजन 1 मा आउनु भएको छ, दुवैजना धेरै अगाडिसम्म पुग्नुहोला, सम्भवतः नेपाल स्टारको ताज पहिरिन सफल हुनुहोला। त्यसपछि पनि तपाईँसँग भेटेर यसरी नै कुरा गर्ने मौका जुरोस्, त्यही भन्न चाहन्छु। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस् त, हजुरलाई पनि।
धन्यवाद तपाईँहरूलाई पनि होइन। अब हाम्रो बेस्ट विसेस दिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो अगाडिको राउन्ड के हुन्छ त्यो त थाहा छैन। हामी सकेसम्म राम्रो, हाम्रो दुवैजनाको फर्स्ट यो एक्सपिरियन्स भयो कि अडिसनमा चाहिँ, अनि नर्भस पनि छौँ, खुसी पनि लागिरहेछ।
हजुर,
अब यो फर्स्ट अडिसन सेलेक्ट हुनु नै हाम्रो लागि चाहिँ एउटा ठुलो उपलब्धि हो होइन। अब विनर हुनु ठुलो कुरा होइन, यहाँनिर आएर धेरै कुराहरू सिकिने रहेछ भन्ने चाहिँ फिल भयो होइन। धेरै धेरै धन्यवाद। र नेपाल स्टारले जुन एउटा यस्तो राम्रो प्लेटफर्म ल्याउनु भएको छ, नयाँ प्रतिभाहरू, लुकेर बसेका प्रतिभाहरूलाई एउटा बाहिर निकाल्न यत्रो एउटा ठुलो प्लेटफर्म ल्याउनु भएको छ, उहाँहरूले अझै धेरै राम्रो प्रगति गर्दै जानुहोला। उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
हस्, thank you.
हस्।